Hello guys, good morning है त। Welcome to my new another episode in my YouTube channel. Then यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहे। अनि म चाहिँ भर्खर उठेको थिएँ, यस्तो अल्छी भएको छु कि अहिले चाहिँ यस्तो अल्छी भएको छु। डेमा ढिलो, मर्निङमा ढिलो उठ्ने अनि नाइटमा उठ्ने, then काममा जानुपर्ने हुन्छ। ढिलो भइसक्यो गाइज होइन, काममा चाहिँ जान्छौँ अब। अनि अब काममै गएर भेटौँला त।
यो त गाइज यो बसन्तीको पारा यार, के गर्ने यार, यो कभर छैन कसैसँग। यसको हन्डा युनिकर्नको कभर अभाइलेबल छ भने होइन गाइज प्लिज कमेन्ट गर्नु न यार। मलाई कभर नपाएर तनाव भइरहेछ यार कभर। Then guys म चाहिँ निक्लेँ है त कामतिर। ल गएँ आमा, ओके गएँ। Then म चाहिँ निक्लेँ गाइस, किनकि आज त यति कट्टुमा जानु पऱ्यो। ए भाइ, टक्क लगाएर पुरा उसमा होइन निन्द्राको तालमा चलाइरहेको छु अहिले बाइक होइन। Then गाइस लाग्यो है त कामतिर। है अब हिजोको गेम हेरेर को कसले मन पराइदिनु भयो अनि thank you so much. टिकटकतिर पनि रेस्पोन्स राम्रो आइरहेको थियो, thank you. टिकटकतिर पनि त्यसरी नै माया दिनुभएकोमा। अनि भ्यू चाहिँ मिठो आएको थियो टिकटकमा। Then त्यो खेलेको भिडियोहरू त अवश्य नै हाल्ने नै छौँ होइन। डेली अब खेलेको अनि कतै कहीँ कतै गएको त्यो भिडियोहरू त आउने नै छ। छोटो मिठो भिडियोहरू हालौँ भन्ने सोचिरहेको छु गाइस है। जति सक्दो बल्ल बल्ल अलिक छोटो मिठो अलिकता कन्टेन्ट बल्ल छोटो अलि भन्छ नि भ्लगहरू अलि बल्ल छोटो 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 बन्दै गएको छ होइन। किनभने अस्ति त एउटा 46 मिनटसम्म पनि बनिदिने एडिट गर्दा गर्दा सबै राम्रो राख्ने अनि सबै राम्रो लागेर सबै हालिदियो, अनि सबै राम्रो लागेर सबै हालिदिएपछि त त्यही हो गाइस। अनि भ्लग लामो बन्ने। अनि मलाई मेरो साथीहरूले पनि भन्थ्यो कि अलिकता छोटो छोटो अलिक छोटो मिठो हाल्ने गर्नुहोस् न भनेर रेस्पोन्स पनि आएको थियो कतिको होइन। अनि के भन्नु थियो नि, फिल्मै हेरे जस्तो पपकर्न सपकर्न बोकेर फिल्मै हेरे जस्तो भएको छ, अलिकता कन्टेन्ट अलिक छोटो हाल्नुहोस् भन्नुभएको थियो सबैले। अनि then अबबाट चाहिँ कन्टेन्ट छोटो मिठो बनाउँछु है त गाइस। अनि then mini vlog बनाउनु भन्थ्यो, अनि आजबाट मिनी भ्लग बनाउनु पर्ला होइन। के अरे मिनी भ्लग चाहिँ त्यस्तो उ गर्नु पर्दैन नि त। अनि then हेरौँ गाइस के हुन्छ, मिनी भ्लग पनि आउँछ होला सायद मेबी। टिकटक र फेसबुकमा चाहिँ मिनी भ्लग अपलोड गरिन्छ, अनि then युट्युबमा चाहिँ लङ भिडियो नै अपलोड गरिन्छ। प्लिज टिकटक र म युट्युबमा टिकटक र मेरो फेसबुकको लिङ्क पनि जोडिदिएको छु गाइस होइन मैले। अनि प्लिज त्यसैबाट पनि मेरो टिकटक अनि मेरो युट्युबमा हेर्ने भ्युवर्स साथी जो जो हुनुहुन्छ नयाँ भ्युवर्सहरू, त्यही त्यसमा गएर मलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ अनि फेसबुकमा पनि। अनि छोटो मिठो कन्टेन्ट त म अवश्य नै ल्याउने नै छु होइन। Then हेरौँ गाइस के कस्तो हुन्छ, के गरिन्छ होइन, कहाँ कहाँ गइन्छ, हेर्दै जाउँ गर्दै जाउँ।
बल्ल केही न केही हल्का सुधारहरू चाहिँ आएको जस्तो म आफैले आफैलाई महसुस चाहिँ भएको छ। Then pro लेभलको रूपमा चाहिँ अलिकति पुग्न गाह्रै छ अहिले चाहिँ, किनभने अझै पनि राम्रोसँग भिजेर क्यामेरा तेर्साएर उ गर्न सकिरहेको छैन। Then अहिले चाहिँ भइरहेको छ अनि गरिरहेको छ भनौँ न। अहिले चाहिँ मैले फेसबुकमा पनि आफ्नो युट्युब लिङ्कहरू सेयर गरिरहेको हुन्छु गाइज है। अनि फेसबुकतिर पनि प्लिज फेसबुकबाट पनि रेस्पोन्स दिनु होला। आमामामा, ती तिन लाइन गाडी आउँछ यार, के गर्ने के, छुै छुन्छ, मेरो गल्ती होइन, छुै छुन्छ। यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ गाइज होइन कुनै कुनै बेलामा। अनि यस्तरी यो लाइन यत्रो लाइन भयो होइन, यत्रो लाइन अनि ती तिन लाइन हिँडिदिन्छ क्या गाइज कोही कोही बेला त। यस्तो रिस उठ्छ। अनि मेरो कालो छुए छुन्छ होइन, झन् झन् चेपेर राखिदिने कि रोकेर राखिदिने, त्यहीँ आफै मिलाउँछ अनि आफै आफै मिलाएर अनि आफै जान्छ। अनि के गर्नु त नि होइन गाइज, लेन मिचेर हिँडेपछि प्लिज गाइज होइन, त्यसरी चाहिँ नहिँडिदिनु होला। Then overtake गर्न पायो होइन, ओभरटेक त जसले पनि गर्छ नि, प्लिज ओभरटेक गर्दा पनि सावधानपूर्वक हेरेर ओभरटेक गरिदिनु होला। अनि then त्यसरी चाहिँ एकैचोटि ती तिन लाइन चाहिँ नहिँडिदिनु क्या गाइज। अब यत्रो रोड छ, यत्रो रोडमा तिन लाइन पनि हिँड्नु पर्दैन क्या, दुई लाइन, यत्रो रोडमा दुई लाइन हिँड्ने पनि पुग्छ क्या। यहाँनिर धुलो चाहिँ यस्तो छ गाइज होइन, के भन्ने क्या यार, कति खाने अच्छा धुलो खाएर रोगी हुन लागिसक्यो गाइज। अब के भन्नु क्या, अब काम चलिरहेछ। प्लिज काहीँ काहीँ काम गर्दा गर्दा पनि पानी हाल्दै काम गर्नु त मिल्छ नि गाइज होइन। पानी हाल्दै काम गर्नुहोस् न है, पानी हाल्दै काम गर्नुहोस्। पानी हाल्दै काम गऱ्यो भने अलिकता आफूलाई पनि सहज हुन्छ। ओ my God, ओए हिलो छ्यापे guys. Then look at that view, बादल पनि मिठो ऊ बसेको छ होइन। यस्तो यस्तो राम्रो लाग्छ मलाई यसरी बादल बस्नु होइन, भ्यू के यस्तो राम्रो आउँछ क्या। Then हेर्न सक्नुहुन्छ। अनि यही हो होइन भ्यू। आमा, यिनीहरू जहाँ पायो त्यहीँ पिसाब फेऱ्यो अरे। होटेलमा बस रोकेको छ गाइज होइन, होटेलमै पिसाब फेर्न जानु नि भने क्या, जताततै मल दिएर के गर्नु आएर भने यिनीहरूले। हुन त हामी पनि त्यही हो, चापेपछि त गाइज के को घारी के को जाने हो फेरिदिने हो होइन। तर भने नि सही सफा सुग्घर चाहिँ हुनुपर्छ। त्यहाँदेखि आज यहाँ मिलिट्रीको गाडी चाहिँ धरो रोकिएको छ, के कारणले रोक्नु भएको नि त्यो मलाई थाहा भएन। ओ my God, छिर्ने ठाउँै रहेनछ यार। बनाउन आज जस्तो छ यो गाडीहरू चाहिँ। Then आजको सामान यो रहेछ, यो मामु छोरीको प्रडक्ट। यो कहाँ जाने हो, कहाँ जाने हो कुनै केही थाहा होइन, नयाँ वर्ष जाने छ। Then यो मेरो सामान, यो मुक्लिन ब्रान्चको सामान। Then यसले यति मात्र होल्ड रहेछ। कामसाम गरौँ, सफा सफा गरौँ, कामसाम गरौँ, अनि त्यहाँदेखि भेटौँ है त गाइज। त्यहाँदेखि गाइज खाना खान जान लाग्यो म चाहिँ। के अरे खाना खान नजाऊँ कि जस्तो लाग्थ्यो, तर के गर्ने गाइज, खाना खान जसरी पनि जानै पर्ने भयो। किनभने घरमा चार्जर छुटेछ होइन, बिहान हतारमा निक्लिनु खोजेको भएर गाइज चार्जर छुटेछ। चार्ज भने 30% छ, राति चार्ज नगरिकन सुतेछ त्यत्तिकै, मोबाइल हेर्दा हेर्दा एडिट गर्दा यताउता के के गर्दा गर्दा त्यत्तिकै निदाएछ गाइज होइन। किनकि बल सल खेलिन्छ अनि दिनभरिको थकाइ, यसैमाथि झन् कम काम गरेको थकाइ हुन्छ। फिजिकल्ली थकाइ नभए पनि मेन्टल्ली थकाइ हुन्छ नि त गाइज अफिसमा त। अनि फेरि गयो, अनि फेरि गएर अनि फेरि अफिसमा गयो, अनि अफिसबाट गएर घर गएर अनि फेरि बल खेल्न जान्छ, बल खेलेर गएर त्यही थकाइ। Oh my God, look at that view. View चाहिँ राम्रो आउँछ गाइस, के गर्नु, यहीँनिर धुलो मजाले खानुपर्छ, धुलो खाएपछि त त्यस्तै हो गाइस होइन। Oh my God, कस्तो सर्केको त नि, आफ्नै थुक सर्किन्छ क्या गाइस होइन। अनि त्यहाँदेखि यहाँ चाहिँ बिस्तारै जाउँ है गाइस, प्लिज नछ्याप है, नछ्याप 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 नछ्याप। यस्तो छ हेर्नु गाइस, यहाँबाट माथिबाट पानी आएको रहेछ होइन, पानी चाहिँ त्यहाँदेखि पानी यस्तो मिठो मिठो झर्नाहरू खस्छ होइन। अब बर्खायामको सिजन हो नि त, त्यही भएर पानीहरू चाहिँ मिठो झर्दो रहेछ। यहाँ काम गर्दा गर्दा पानी पनि हाल्नु भएको हुन्थ्यो, तर केही छैन, किनकि खानै पर्यो। अब एक दिन सहज रूपमा हिँड्ने हो भने अब एक दिन त दुःख त गर्नै पऱ्यो नि होइन। मतलब आफूले पनि अब हुन्छ नि, अब पछि गएपछि त बाटो एवान बन्ने छ जहाँसम्म लाग्छ मलाई यो बाटोहरू होइन। अहिले जुन पोखरा लाइन बनेको छ, पोखरा पहिला 3-4 घन्टा लाग्थ्यो भने गाइस होइन जानलाई क्या, 3-4 घन्टा लाग्थ्यो भने अहिले त जस्ट मेबी यहाँबाट मुग्लिनबाट 2 घन्टा, 2.5 घन्टा, 1 घन्टा 45 मिनटमा त्यसोमा पुगिन्छ क्या गाइस। एवान बनेको छ मुग्लिनको रोड चाहिँ, खुसी के अरे पोखराको रोड चाहिँ होइन, मुग्लिनको रोड भन्न थाल्यो। त्यहाँदेखि यहाँ पनि त्यस्तै हुन्छ होला मेबी, किनकि यो त पिसिबी हाइवे हो गाइस यहाँ त होइन, किनकि यहाँ त पुरै सबै राजधानी जाने बाटो पनि हो नि त यो त गाइस। अनि त्यही भएर यो बाटो चाहिँ जे होस् राम्रो बन्छ भन्ने आशा छ र छिटो बन्छ भन्ने आशा छ। कति दिन अब धेरै दिन भयो नि त गाइस, यहाँ हेर्न सक्नुहुन्छ पानी चाहिँ यस्तो मजाले निक्लिन्छ कि होइन गाइस यो ठाउँहरूमा, त्यही भएर पहिरोको बडै सम्भावना हुन्छ क्या पहिरोहरूको। अनि पानी अब बर्खा लागेपछि त त्यही हो क्या गाइस होइन, तपाईँहरूलाई पनि थाहा छ बर्खा लागेपछि कस्तो हुन्छ हालत भनेर। होइन हेर्दै हिँड्नुपर्छ गाइस, माथिबाट केही आउँछ कि भनेर डर, यस्तो डर लाग्ने हुन्छ कि होइन, फ्याट्टै लगाएर केही भइदियो भने त गयो नि त। अनि त्यही भएर सबै हेर्दै हिँड्नुपर्ने भएको छ। अनि त्यही हो गाइस, अब कन्टेन्ट आजको कन्टेन्ट पनि त्यही हुन्छ होला, गेम प्ले नै हुन्छ होला आज नै, गेम खेल्नै जान्छ होला होइन। गेम खेल्न गए, गेम खेल्न जान्छु कि के गर्न जान्छु सायद मेबी आज त थाहा भएन। तर लोतो कपडा धुनु छ गाइस होइन। अब अफिसमा काम गरेपछि त कपडाहरू पनि धोएको छैन, अनि अफिसमा काम गरेपछि होइन त्यस्तै हुन्छ गाइस, अब भ्याउँदैन, छुट्टी पाउँदैन होइन गाइस। मेबी अहिले त हामी क्याजुअल नै छौँ, अनि पर्मानेन्ट छैन नि त। पर्मानेन्ट भएको हप्तामा एक दिन छुट्टी जसरी पनि हुन्छ, शनिबार या आइतबार जे जहिले भए पनि हप्तामा एक दिन छुट्टी जसरी नै हुन्छ। अनि त्यही भएर छुट्टी छैन, अब घरमा बुढी पनि छैन होइन, बिहा पनि गरेको छैन, त्यही भएर कपडा धुने मान्छे पनि छैन। प्लिज गाइज कमेन्ट अस होइन, को आउनुहुन्छ मेरो घरमा टक्क लगाएर गरिदिने, मेरो वाइफ भएर बस्दिने। अह अह खाली छ त यार ट्रक त। यस्तै।
कन्टेन्ट निक्लेको छैन गाइज, कन्टेन्ट निकाल्न सकेको छैन होइन। कन्टेन्ट कसरी निकाल्ने भइरहेको छ, राम्रो राम्रो कन्टेन्ट अनि छोटो छोटो र मिठो भ्लग कसरी निकाल्ने भइरहेको छ। त्यहाँदेखि धेरै लामो चाहिँ होइन, धेरै हत्तै भयो 20-25 मिनटको चाहिँ भिडियो बनाउने कोसिस गर्छु होइन। एडिट गरी गरी भने नि राम्रो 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 कुराहरू मात्रै देखाउने कोसिस गर्छु गाइस होइन। यसो कमेडी हुन्छ कि के हुन्छ देखाउने कोसिस गर्छु। Then त्यही त हो नि गाइस। अब अफिस बाई भएपछि अफिसको अफिस हुन्छ गाइस, कतै घुम्न जाँदैन, कतै घुम्न गए पो कन्टेन्ट बन्छ र के होइन, कतै घुम्न गएको कन्टेन्ट पनि बनाउनु हुन्थ्यो नि गाइस, तर के गर्नु भन्दैन। अनि गाइस अनि मेरो मिनी भ्लग पनि आउँदैछ है। मिनी भ्लग चाहिँ गएर तपाईँले युट्युबमा चाहिँ लङ भ्लग मात्र हाल्छु होला, मेबी कुनै सर्टहरू पनि हाल्छु होला होइन। Then please guys होइन, गएर मेरो टिकटक अनि फेसबुकमा पनि फलो गरिदिनु होला गाइज, किनकि टिकटक र फेसबुकमा रेगुलर मिनी भ्लग पनि आउँदैछ गाइज। त्यस्तो ऊ चाहिँ होइन गाइज, यहीलाई अनि टक्क लगाएर यही युट्युब भ्लगलाई नै उ गरेर समरीमा छोटो मिठो मिनी भ्लग निकाल्ने कोसिस गरेको छु। Then हेरिदिनु सक्ने, हेरेर के अरे हेरिदिन सक्नुहुन्छ। कस्तो चिप्लो लटपट्याएको छ गाइज होइन। उनी इनर्जी नै गेन गर्न सकिरहेको छैन कि गाइज, किनकि आज चाहिँ लोड भोक लागेको छ गाइज होइन। त्यहाँदेखि घर जाने तास यस्तो रम्फाएर भात खान्छु कि गाइज, अनि भात खाएर चार्जर लिएर अनि फेरि काममै आउनुपर्ने हुन्छ। अनि त्यहाँदेखि म चाहिँ मिनी भ्लग एडिट गर्दैछु गाइज होइन, हेर्न सक्नुहुन्छ। मिनी भ्लग चाहिँ जहिले पनि ओ my God, chain शङ्कै मलाई चेन भनेर यस्तै हो गाइज। बसन्तीलाई हेरेपछि यस्तै हो गाइज, हेर्न सक्नुहुन्छ। यस्तो यस्तरी यस्तरी हिँड्ने होइन त, न मोबिल छ न के छ होइन। यो चेन यसको यो पनि घुटेर खान लागिसक्यो। खिया पानीको पानी घाम पानी घाम पानी भएर खिया लागेको छ गाइज, हेर्नु न यस्तो छ क्या हालत। Then यतिकै खप्पै छिरिरहेको कि यस्तो लुच्च छ, यस्तो लुच्च यस्तो छ। त्यहाँदेखि म चाहिँ टाइट गर्छु यार, यहाँ गएर यहीँ छोटुलाई टाइट गर्नु लाउँछु। छोटु नै रहेनछ गाइस, कहाँ गएको नि त्यो, कहाँ गयो थाहा भएन है, छोटु चाहिँ रहेनछ। अनि कहाँनिर गएर टाइट गर्ने होला यार, चेन टाइट त गर्नुपर्ने भए, चेन टाइट गर्नुपर्ने भए, मोबिल हाल्नुपर्ने भए, के यस्तो यस्तो पाराले के गरी गर्ने त यहाँ पनि बन्द छ। झन् चेन टाइट गरेर आउन है गाइस, अनि चेन टाइट गरौँ। के छ त खोइ, पानी पर्न ला, पानी पर्छ क्या यार गाइस यार, पानी पर्छ जस्तो देखिएको छ होइन। भ्यूहरू त यस्तो घाम पनि लागेको छ, पानी पनि पर्छ जस्तो भयो। चेन टाइट गरौँ, मोबिल हालौँ, अनि आएर बसन्तीलाई नुहाइदिनु पऱ्यो गाइस यार आज। अहिले यहाँनिर आयो कि साउन्ड यस्तो ऊ हुन्छ कि होइन। यहाँ त्यो छ कि छैन। ओइ चेन टाइट गर त, चेन टाइट गर्न, चेन टाइट गर अनि मोबिल हाल त चेन। चेन टाइट गर्नु भनेको। यहाँ नि खोला छ गाइस होइन, यस्तो छ। यो चाहिँ हामी बच्चामा यो श्री बकुलारी राष्ट्रिय आधारभूत विद्यालयको बोर्ड देख्नुभयो होला होइन। त्यो चाहिँ म सानोमा 1 देखि 5 सम्म पढेको क्लास हो क्या। अनि हामी के यो खोला जहिले नि खेल्न आउँथ्यो कि, माथिबाट स्कुलबाट ऊ भागी भागी अनि ऊ माथि झर्ना खेल्न आउँथ्यो, जहिले खेल्न आउने क्या हामी पढेपछि त्यहाँ। खाइस् भात? हाँ? मजाले टाइट गर। भयो भयो, छोड्दे। त्यो टाइट पनि गरेँ। अनि यो भनेको हाम्रो गाउँको मिस्त्री हो क्या गाइस, पैसा सैसा तिर्नु पर्दैन होइन, आनन्दै छ। बल्ल बल्ल चेन टाइट गरेपछि चाहिँ अलिकता फिल भएको छ कि, बल्ल अलि रेस्ट लियो जस्तो फिल भएको छ होइन। त्यहाँदेखि त्यही हो, अब बसन्तीलाई नुहाइदिउँ होइन, बसन्तीलाई अब नुहाइदिनु पर्ने हुन्छ गाइस होइन। अब कति आफू मात्र सफा भएर हिँड्ने क्या गाइस होइन, बसन्तीलाई नि यसो कहिलेकाहीँ टक्क लगाएर टक्क छिराइदिइहाल्छ यार, ओत्त लगाएर। मालकिन, मालकिन के छ? यो जोड्नु न। बसन्तीलाई नुहाइदिनु पर्यो होइन, बाइकलाई नि। कति आफूमा जुन करेन्ट लाग्ला मलाई। घ्याट्ट करेन्ट लाग्दैन छैन। गाइज, म चाहिँ बसन्तीलाई नुहाउँदैछु होइन। कति आफूमा त क्लिन सफा टाइट भएर हिँड्नु क्या यार। फेरि आफ्नो बाइक आफैले धुन चाहिँ यस्तो मजा आउँछ होइन, सबैलाई थाहा होला। किनकि आफैले धोयो भने आफैले सफा भयो जस्तो लाग्छ कि होइन। यत्रो पल परायो कि मै आफै पल यस्तो पल पराएको कि होइन, के भन्नु के, बाइक त ढुट्टो हो कि गाइस, ढुट्टो। भाउजू, यहाँलाई नाम लेखिदिउँ म? भयो। अब लाग्नुपर्ने हुन्छ घर, काम छुट्टी भयो होइन मेरो चाहिँ। Then still यस्तै छ, केही छैन। आज चाहिँ धेरै छैन अफिसबाट जाने सामानहरू, एक बोरा मात्र बाँकी बसेको छ। Then पसल ससल बन्द गरौँ र लागौँ। पसल ससल बन्द गरियो, ए पसलले अफिस बन्द गरियो। पसल भन्न आएर यार, पहिलाको त व्यापारी हो नि त गाइस, घुमकार। यसलाई च्याचा र चुचु गरेको मजा आयो, हिँडेछ। चप्पल कराएको हिँड्न मजा आयो क्या यसलाई।
हेर्नु कस्तो पसिना पसिना।
हो नि। Then guys, we close to our office होइन। डन गाइस, अफिस बन्द गरे, लागे घरतिर। Just slowly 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 turn भएको रहेछ। छिर्छ यार, छिर्छ, बिन्दास छिर्छ क्या यार। एउटा बाइक त छिरिहाल्छ नि यार, यस्तरी कयाक र कुइक कुइक कयाक र कुइक परेर नि छिराइन्छ अहिले बाइक त। दुई पाङ्रे हो नि त गाइस, दुई पाङ्रे होइन। यहाँ अगाडि मेबी गाडी बिग्रिएर यसरी जाम लाग्नु परेको यहाँ, नत्र भए लाग्नु पर्दैन त। ए टिफर रहेछ, मेबी सामान उ गर्न आउनु भएको होला, नत्र जाम लाग्दैन गाइस यहाँ होइन। छिर्छ क्या गाइस, जसरी पनि छिर्छ, जसरी पनि छिराउँछ गाइस होइन। छिराउँछ भनेर कुनै नालीमा छिरायो भने चाहिँ अब त्यो छुट्टै कुरो होइन गाइस, तर नालीमा चाहिँ छिराउँदिनँ, छिर्न चाहिँ छिराउँछु म त्यस्तोमा चाहिँ। नेपालमा गाइस, नेपालमा मोडिफाई गर्न किन नमिलेको होला क्या गाडीहरू? त्यहाँदेखि इन्डियामा हेर्नु न, इन्डियन गाडीहरू कसरी मोडिफाई गर्छ नि यहाँ। नेपालमा चाहिँ किन मिल्दैन मोडिफाई गर्न? मोडिफाई चाहिँ गर्न मिल्नुपर्ने हो क्या, गर्न मिले भए यो बाइकलाई मैले A1 बनाउँथेँ, A1। कहाँ जानु काका? आइजे आइजे, मर्छस् क्या कुन दिन मर्छस्, तँ पनि मर्छस्, मलाई पनि मार्छस्। ल लुत्त लुत्त काट त्यसरी बाटो, तँ पनि मर्छस् कुन दिन, मलाई पनि हो। काट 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 काटेर जा मार्छक्ने कुखुरालाई नि घाँटी साटी निहुटेर पोलेर खाइदिनु जस्तो यार। गाइस we ready होइन, यसरी रेडी भयो, हिजो जस्तो थियो रेडी भयो त्यसरी नै। हजुर अहिले आउँछु म। आजको भ्यू हेर्नु है गाइस, आजको भ्यू यस्तो यस्तो मिठो सनसेट छ कि होइन गाइस, हेर्न सक्नुहुन्छ भ्यू आजको। त्यहाँनिर हेर्नु यस्तो राम्रो भ्यू आएको छ कि, हिजो पनि देखाएको थिएँ होइन मैले गाइस यो भ्यू त। के भयो? आगो चाहिँ कसले लगाइदियो त? बुढाहरूले लगाइदियो अरे? ओ my God.
कतै गएछ नि यो त। बाहिर बाहिर बाहिर। लाइन तार चल्ने भएर त उतापट्टि बन्द गरेर उगाएको नि त। त्यहाँ सर्ट हुन्छ त। फेरि मेन स्विच भित्र होला। फाल्दे बाबु फाल्दे। अब त बल्दैन, मुर्की होइन।
एकछिन टाइम नभने भए त मैले जल्थेँ।
सबै जाने यो टिनलाई फेरि आगो लगाइसक्यो।
खै अब कसले
बुढा कुन चाहिँले उसँग गऱ्यो?
आएको छ र चाहिँ पानी हाल्नु नि, पानी।
होइन।
पानी हाल्नु नि, पानी माथि माथि तलबाट पानी हाल्नु त। जग्ने जग्ने।
आगो बलिरहेको अरे।
ए उसको उसले भेटाइदिन्छ कि।
ए यता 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 पनि, यता पनि, ए यता यता पछाडि पछाडि यता सबै आगो आगो बन्द।
त्यो माथिबाट नि हालिदिनु त अलिक चिसो हुन्छ कहिले माथिबाट नि।
कुन चाहिँ उछेले कहाँ मलाई नि लगाउने, अब के भन्दा, अब कसले लगाइदियो भन्दा। म त हिमालको बाइक देख्छु होइन, हिमालको बाइक देख्छ तर हिमाल छैन। त्यहाँ उहाँ नि हेरेर गएको कोही छैन।
उडाउनु पर्छ नि यार, कहाँ।
यो कसो गरे?
के थाहा त मलाई, म अब त्यहाँ आत्तिएर बोलाएँ किन आगो ला आगो लाग्यो भने त्यही भएर आइदियो।
कसो गरे? कसो गरे यो? जाऊ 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 जाऊ। म त के भयो भन्छु है, हराएर यहीँबाट यहीँ हेरेको बाइक हेरेको उता हेरेको कोही छैन रहेछ। अनि हल्ला गरेर सुन्ने हेर्न आएको।
कसले लगाइदिएछ? खालि सोध्छ माथि। कसले लगायो नि?
कुन चाहिँ तैँले लारे हो? हो तैँले लारे हो आगो? हो तैँले लारे।
यस्तो गर्दा नि।
हो हेर, यसले साँच्ची नै हो तेरो आहा।
बाल्टीमा पानी थापेर बसेर
बाल्टीमा
चिक्ने डढम रहेछ माथि माथि बाङ्ला मुङ्लो पारेर पानी निकाल्दैन।
बाल्टीमा पानी थापिरहेको रहेछ अरे। त्यो आगो लाग्दा नि बाल्टीमा पानी थापिरह।
के हेर्न तिमीहरू?
बल खेल्न।
यो त ग्राउन्ड छैन।
अन्त खोइ त बल खोइ त नि, जाउँ त नि। तिम्रो सबैजना घोरेर त्यहीँ गएको, अब के गर्ने नि अब?
दुईजना, तिनजना, चारजना, पाँचजना।
दुई।
छजना। छजना।
ती तिनजना, ती तिनजना मस्त पुग्छ। We are back in home. म चाहिँ अहिले फ्रेस हुँदैछु होइन, पसिनै पसिना खलखल भएको छ होइन। Then म चाहिँ फ्रेस हुन लागेको छु। Then thank you so much यहाँसम्म हेरेर साथ सपोर्ट अनि माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी नै माया दिनुहुन म विनम्र अनुरोध गर्दछु। Then guys होइन, then day 10 चाहिँ 10 दिनको यात्रा चाहिँ त्यस्तो उची भएन। Then राम्रै भयो 10 दिनको यात्रामा। यहाँहरूले साथ सपोर्ट माया सहयोग जति जे जे दिनु सक्नुहुन्छ दिनुभयो। Thank you so much guys. Then day 10 म यहीँ इन्ड गर्छु। Then bye bye guys, see you tomorrow next day. नयाँ दिन नयाँ सुबानीको शुभ बिहानीको सुरुवात कसरी हुन्छ हेर्नु होला है त भोलि। Bye bye guys.